त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु आज नेपालकै अग्रज अगुवा, हाम्रो अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारलाई नै अन्तर्हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु लिडरजनहरू सम्पूर्णमा मेरो अन्तर्हृदयदेखि सम्मान व्यक्त गर्दै पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरका प्यारा सन्तानहरू जहाँबाट जो जति उपस्थित हुनुभएको छ, आउन सक्ने या आउन नसक्ने सम्पूर्णमा पनि मेरो अन्तर्हृदयदेखि र पिताको भरिपूर्ण आशिष भन्दै सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सबैजनाले एकचोटि हात माथि लगेर पिताको लागि सम्मान व्यक्त गर्नुहोला। परमेश्वर पितालाई चिन्न पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दलदलको जीवन थियो, आपदको जीवन थियो, पीडाको जीवन थियो, कष्टको जीवन थियो। एकदम रुँदै र कराउँदै भौतारिँदै हिँडेको थिएँ, कहीँ गएर शान्ति पाएको थिइनँ। परिवारबाट त्यस्तै कष्ट थियो। मेरा गवाईहरू धेरैले सुनिराख्नु भएको छ, सबैले युट्युबहरूमा नि हेर्नुभयो होला। म एकदमै दुःख र कष्ट दलदलबाट आएको थिएँ। तर आज जुन दिन रोमी 10को म अङ्गीकार गरेँ त्यो दिनदेखि त पिताले मलाई एकदमै उहाँका वचनले मेरा समस्यालाई काटेर आज उत्साहितको जीवन, उमङ्गको जीवन, आनन्दको जीवन दिनुहुने परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। छोराछोरीमा, मेरो घरमा, परिवारमा, म आफ्नो शरीरमा, मेरो शरीरको बिमार मैले कुनै देखेको थिइनँ, हेरेको थिइनँ, तर मसँग अनगिन्ती बिमारहरू रहेछन्। आज ती बिमारहरू पनि पिताले मसीह येशूको नाउँमा पानीले पखाले चाहिँ पखालेर भला चङ्गाइ राख्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता व्यवहार बिग्रेर घर जग्गा जमिन लिलाममा निस्किसकेको थियो, सहारा दिने कोही थिएन। घर घडेरी बेच्छु भन्दा बिक्दैन थियो, लगाएका गरगहना बेचेर सकिएको थियो र पनि ऋण तिर्न सकेको थिइनँ। आज परमेश्वर पिताले छोराछोरीको माध्यमद्वारा देश विदेश पठाएर त्यो ऋण तिरेर चुक्ता गरेर आफ्नो तिम्रो तिम्रै हुनेछ भनेर आज मेरै नाउँमा आफ्नो घर सम्पत्ति ल्याउने योग्य बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद छ गुरु मसीह येशूको नाउँमा। छोराको त्यस्तै अनगिन्ती समस्या थियो, छोरीको त्यस्तै अनगिन्ती समस्या थियो। घरमा रोगले शोकले एकदमै तडपिएको बेला थियो, नचिन्ने आत्तिएको बेलामा मलाई परमेश्वरको राज्यमा गए उद्धार हुन्छ अरे भनेर सुसमाचार सुनाएर पहिलोचोटि मलाई परमेश्वरको राज्यमा ल्याइदिनु हुने मेरो दिदीलाई जहाँ जस्तो सुकै अवस्थामा अब भए नि एकदम पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई त ल्याइदिनु भयो, दिदी आफै आउनु जान्नु भएन, धेरै हराउनु भयो, तर परमेश्वरको योजना आज मेरो उन्नति प्रगति परमेश्वरले दिनुभएको, बहिनीको पनि उन्नति प्रगति दिनुभएको देखेर फेरि स्वयं परमेश्वरले दिदीलाई पनि परमेश्वरको राज्यमा घुँडा टेकाएर ल्याउनु भएको छ। यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद छ मसीह येशूको नाउँमा। मेरा गवाई त सबैले सुन्नुभएको छ। अब म थोरै मेरो दिदीको गवाई जोड्न चाहन्छु। दिदी आउनुभएको छ, कुनामा बस्नुपर्छ, हजुर गवाई भन्नुहोस् भनिराखेको थिएँ पहिलादेखि, उठ्नुभएको छैन। दिदीको जीवनमा एकदमै हालत थियो, एकदमै कष्ट थियो। उहाँको एकदम मुटुको भल एउटा सुकेको भएर फेर्न पर्छ, होइन भने तपाईँलाई चाहिँ बाँच्न गाह्रो हुन्छ भनेको थियो डक्टरले भन्नुभएको थियो। यहीँ पोखराको डक्टरले नभएर हामीले काठमाडौँ लग्यौँ। उहाँको अवस्था अलि पहिले पनि अब बालबच्चाहरू हुर्काउँदा कमजोर थियो, सबै मिलेर काठमाडौँ लग्यौँ। तर परमेश्वरको योजना रहेछ, त्यो कुनै पनि फेर्नै नपर्ने आज त्यो बाहिरै धड्किएको देख्ने मुटु पनि पिताले सन्चो बनाउनु भएको छ। ईश्वरलाई करोडौँ धन्यवाद छ मसीह येशूको नाउँमा। उहाँ पनि अघि बढ्दै जानुभयो, शैतानले हालत ल्यायो, छोरालाई पनि बिगार्दै देश विदेशमा जाने योग्यता बनाउनु भएको थियो। त्यही ठाउँमा गएर कुलतमा लागेर छोरा घरै सम्झिएन। पितासँग माग्दै माग्दै गर्दा छोरा घरमा आयो, तर छोरा अरूकै सङ्गतमा परेको रहेछ। 2-4 वर्ष त पैसा पठाएको थियो, अनि पैसा पठाउनु छोडो, छोरा आयो। छोरा आएपछि फेरि उसको वहीँ विवाह गरेको पनि छुटेको रहेछ, फेरि यहाँ विवाह गर्ने इच्छा भयो। उसले भन्यो, सानीमा मलाई चाहिँ लैदिनु, सच्चाइ विश्वास गर्छु म त्यो ठाउँमा जान पाऊँ, म जान पाएँ भने ईश्वरको निम्ति म जे पनि गर्न तयार छु त भन। आएर ग्रहण गर्यो बाबुले, ग्रहण गरेर बाबु गयो। गएपछि उसले फेरि त्यही कुलतमा लाग्यो, ईश्वरलाई बिर्सिदियो। अनि त्यहीँ छुट्यो उसको त्यो माया प्रेम के थियो सबै छुट्यो। फेरि हामीले दिनरात विश्वासको साथमा पितासँग माग्दै गयौँ, छोरालाई त्यो ठाउँबाट छुटाएर लिएर आउनुभयो। छोरा भौतारी जस्तो भयो, विवाह।
गर्ने इच्छा पनि हामीले माग्यौँ, विवाह भयो, जाजनमा पनि हामीले माग्यौँ, अहिले छोरी पनि दिनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। फेरि छोरीलाई समस्या आयो, हस्पिटलको बेडसम्म ल्यायो। हस्पिटलमा राखेपछि डक्टरको मुखद्वारा के भन्नुभयो भने त्यो सानो 3 दिनको बच्चालाई एनआइसीमा राखेपछि ढाडबाट पानी झिक्नुपर्छ, उसको माइन्डमा असर परेको छ, के भएको छ, यस्ता हुने नहुने अनगिन्ती समस्याहरू डक्टरबाट पस्किनु भएको थियो। तर दिदीले मलाई फोन गर्नुभयो, मैले दिदीलाई भने नआत्तिनुहोस् दिदी, केही पनि होइन, पहिलाको महिमा हेरेर उत्साहित हुनुहोस् भने। अनि म त्यसरी नै मैले दिदी हस्पिटलमा हुनुहुन्थ्यो, बच्चा लिएर गएर बच्चालाई चाहिँ लिएर म्यामको घरमा लगेँ। म्यामले चङ्ग्याइदिनु भयो। त्यो 104 भएको ज्वरो तुरुन्तै त्यो ज्वरो पनि हट्यो। ईश्वरलाई धन्यवाद होस् पिता। कुनै ढाडको पानी पनि निकाल्नु परेन, केही पनि परेन। आज दिन प्रतिदिन त्यो नानीलाई पनि पिताले भलाचङ्गै बनाइराख्नु भएको छ। परमेश्वरलाई करोड करोड धन्यवाद होस् गुरु मसीह येशूको नाउँमा। गवाई भन्दा पनि वचनतिर जाउँ। परमेश्वर स्वयं मसँग भएर मेरो मुखलाई इस्तेमाल गरेर पिता जति बोल्न चाहनुहुन्छ, जे बोल्न चाहनुहुन्छ स्वयं ईश्वर बोल्नुहुनेछ, म बोल्नेवाला होइन। उहाँले मेरो मुखद्वारा सम्झाउनु भएका वचनहरू मेरो जीवनमा र सबैको जीवनमा कार्य गर्ने वचनहरू स्वयं पिताले दिँदै हुनुहुन्छ। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिताले भन्नुभएको थियो वचनमा, हिजोको दिनमा जानेका थिएनौँ। पिताले भन्नुभएको थियो माग त पाउने छौ, खोज त भेट्टाउने छौ, ढोका ढकढकाउ त उघारिनेछ। हामीले जानेका थिएनौँ हिजोको दिनमा, माग्न त मागेका थियौँ, ढोका पनि ढकढकाएका थियौँ, पितासँग मागेका थिएनौँ। माग्न जान्न पर्ने कहाँ रहेछ भन्ने हामीलाई सत्यको मार्ग थिएन, किनकि हाम्रो पिता पुर्खाले नै हामीलाई गलत बाटो देखाउनु भएको रहेछ। हामी त्यही गलत बाटोमा हिँडेका थियौँ। ढुङ्गालाई ढकढकायौँ, त्यो ढुङ्गो जस्तो मन भएको, कस्तो तेरो मन त कति कठोर ढुङ्गा जस्तो भन्थे, तर त्यो नबुझेर हामी स्वयं ढुङ्गालाई ढकढकाउँथ्यौँ, ढुङ्गालाई पुज्थ्यौँ, ढुङ्गासँग माग्थ्यौँ, मलाई त आज यस्तो हुन पर्थ्यो, यो भयो मेरो जीवन, यो हुनुभन्दा मर्न पाए हुन्थ्यो भनेर त्यही ढुङ्गामा टाउको ठोक्थ्यौँ, जुन कि त्यो ढुङ्गाको आँखा पनि थिएन, कान पनि थिएन, सुन्ने कान पनि थिएन, बोल्ने मुख पनि थिएन। ऊ आफै ढुङ्गो बनेर उसलाई चाहिँ जति घनले बन्चरोले हानेर जेले हानेर ठोक्यो भने ऐया भन्न सक्ने अवस्था उसमा थिएन। त्यस्तो चिज वस्तुमा हामीले विश्वास गरेका थियौँ हिजो। आज स्वयं परमेश्वर पिताले मेरा मेरा हुनेछन्, तिमीको र दुःख र कष्ट रुवाई र वेदना मैले देखेको छु भनेर आज हाम्रो आत्मालाई तलास गरेर स्वयं ईश्वरको स्वरूप दिएर हाम्रो अग्रज अगुवालाई पठाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वरले हाम्रो आत्माको कुरा बुझ्ने होला आज हाम्रो स्वयं अगुवा पठाउनु भएको छ। आज हामीले भन्नुभन्दा पहिला पिताले भन्नुभएको छ, तिमीले माग्न नजानेको, तिमीले बोल्न नजानेका कुरा पनि तिम्रो आत्मालाई तलास गरेर दिने होला पिता, म तिमीसँगै छु भन्नुभएको छ। तिम्रो सुस्केरालाई बुझेर दिने होला तिम्रो पिता, म तिमीसँगै छु भन्नुभएको छ। समस्या त नआउने होइन, अनगिन्ती आउँछ। पितालाई धन्यवाद होस्। आजभन्दा मलाई अघिल्लो, झन् अघिल्लो शनिबारको दिनमा परमेश्वरको महिमामा आउन हतार पतार गरेर नुहाइ धुवाइको क्रम थियो। तातो पानी तताएर नुहाउने भन्ने बेलामा ईश्वर हजुरलाई धन्यवाद, त्यो गवाई पनि जोड्न चाहे। मेरो त्यो बत्तीले तताएको पानी 1 घन्टासम्म उम्लेको पानी मेरो हातमा पर्यो, यो हात पुरै तातो पानीले जल्यो। तर मैले उति नै खेर गवाई सम्झेँ। अहिले यो संसारमा त हुनुहुन्न, स्वर्गमा परमेश्वरको महिमा गरेर बस्नुभएको छ। न्यु रोड शाखाको ऋषि सर, उहाँको गवाई मैले सम्झेँ। उहाँले भन्नुभएको थियो, नुहाउने पानी बाथरुममा लाँदा त्यो पानी नमिसाई टाउका शरीरबाट खनार्छु उम्लेको पानी, तर ईश्वरसँग मागे केही भएन भन्नुभएको थियो। त्यो गवाईलाई सम्झेर मैले उति नै खेर पितालाई धन्यवाद दिएर आफैले चङ्ग्याइ गरेँ। अनि मैले यो हातलाई हेर्दै नहेरी आफ्नो परमेश्वरको महिमातिर आएँ। तर त्यो हातमा कुनै त्यो जलो र फोका केही पनि उठेन, कुनै 1 रुपियाँको औषधि लाउन परेन। पितालाई धन्यवाद होस् येशू मसीहको नाउँमा। आज त्यो हात त्यत्तिकै सन्चो बनाउनु भयो। परमेश्वरलाई करोड करोड धन्यवाद। गवाई नै दबाई रहेछ, गवाईलाई खेलाउन सक्यौँ भने दबाई हुँदो रहेछ, वचनले जीवन दिँदो रहेछ, आत्माको भोजन वचन रहेछ, शरीरको भोजन खानापिना त खानै पर्यो।
जसरी खानापिनाले शरीरको भोजनले चाहिँ शरीरलाई तन्दुरुस्त बनाउँछ भने यो वचनले जीवनलाई नै तन्दुरुस्त बनाउँदो रहेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद पिता गुरु मसीह येशूको नाउँमा। दुःख कष्ट आपद विपत्ता आउँछ, म आफैले अहिले मनन गर्न सक्ने ईश्वरले क्षमता दिनुभएको छ। रुख बिरुवालाई हेर्छु, आफूले लगाएको खेतीपातीलाई हेर्छु, वरिपरि झारले घेरेको हुन्छ, सबैजनाले देख्नुभएको छ। झार उम्रिन्छ, त्यो बिरुवाभन्दा पहिला झार आउँछ, झार अल्गो अल्गो हुन्छ, बिरुवालाई मोल पुगेको हुँदैन। जब हामीले त्यो झारलाई उक्काएर बिरुवाको फेदमा राख्यौँ भने त्यही कुहिएर त्यसैले मोल भएको हुन्छ। हाम्रो जीवनमा आएको हालत कष्ट समस्या भनेको पनि त्यही नै हो। किन हाम्रो महिमा देखेपछि त्यो शैतान जल्छ, अनि त्यसले हामीलाई के गर्छ त, कसरी भालौँ, कसरी उल्ट्याउँ, त्यो बिरुवालाई बढ्न नदिए चाहिँ दिन खोज्दैन। वचनले परमेश्वरले कसलाई दिनुहुन्न र? एउटा गवाई सुनेको थिएँ, रुख कटहरको मुठमा सुन फल्यो। किन त्यो कटहरै फलेको थिएन, कटहर फल्यो अनि बेचेर सुन लाउने योग्य बनाउनु भयो। सबैले हामी सुन फल्यो अरे भन्दा त्यो बिल्ला गरेर हामी हा त्यस्तो नि हुन्छ भन्नेहरू पनि पाइन्छ होइन। तर त्यो होइन नि, त्यसलाई हामीले विश्लेषण गरेर हेर्न पर्यो। परमेश्वरले प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ। यस्ता यस्तै वचन दिँदै उत्साहित गर्दै गरे आज यति राम्रो बाबु दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस् येशू मसीहको नाउँमा। आज उही बाबुद्वारा चङ्गाइ गर्छ हामीलाई। बिहान उठेर कहाँ जाने बाबु? सटरडे त हामी सच्चाइ जाने। ऐना हेर्छ ऊ एक्लै सच्चाइ आए शान्ति पायो गाउँछ, त्यति सानो बच्चाले। त्यो दिन हिजो हामीले भोग्न पाएको भए आज हामीलाई हिजोको दिन भोग्न पर्ने थिएन। ईश्वरलाई धन्यवाद होस् पिता मसीह येशूको नाउँमा। परमेश्वर हजुर स्वयं बोलिराख्नु भएको छ पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सबैभन्दा सबैजनाले हामी भाग्यशाली मान्नुपर्छ। परमेश्वर चिन्नु पाउनु एक नम्बर हामी भाग्यशाली, आजको हामी भाग्यमानी हौँ। हाम्रो सरजीले भन्नुहुन्छ नि, हामी त सौभाग्यशाली हो, हामी सौभाग्यशाली हौँ। संसारको पिता माता केही क्षणको लागि हो, केही क्षणको संरक्षणको लागि दिनुभएको हो। तर आमाको गर्भमा अद्भुत रीतिले रचेर संसार देखाएर आमा बाबाले छोडेपछि पनि आफ्नै जीवनमा परमेश्वरलाई सम्झिएर आफ्नो जीवन निर्वाह गर्न सक्ने योग्य बनाउनु त स्वयं परमेश्वर हुनुहुन्छ। त्यो जगत बनाउने पिता, रगत बनाउने पिता, आकाश बनाउने पिता, धरती बनाउने पिता आज हामीलाई स्वयं आमाको गर्भमा रचेर यो संसारमा ल्याएर मेरा सन्तान मलाई नचिन्ने दुःखमा परे, कष्टमा परे, नरकको जीवनमा परे, आज त अब मेरा सन्तानलाई यो संसारमा छँदै स्वर्ग बनाउँछु भनेर स्वर्गमा ल्याउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद छ येशू मसीहको नाउँमा। हाम्रो अग्रजहरूको जीवनमा कदापि पनि कुनै दुष्टको नजर नपरोस्, पर्ने पनि छैन, किनकि अगुवालाई नै स्वयं स्वर्गमा लगेर कसैले छुन नसकोस् भनेर उहाँलाई त शरीरमै वस्त्र पनि चिप्ल्याएर चिप्क्याएर पठाउनु भएको छ। स्वयं त्यस्तो अगुवाको वचन, आज पिताको वचन स्वयं त्यस्तो अगुवाको मुखद्वारा खान पाएका छौँ। हामी चान्चुनको सन्तान होइन, कसैले कमजोर नसोच्नुहोस्, सानोतिनो समस्यालाई समस्या भन्नुतिर नलाग्नुहोस्। किन समस्यालाई हेऱ्यौँ भने समस्याले आज मलाई यो भयो त्यो भयो त्यो भयो भन्न थाल्यो भने शैतानी भाषा रहेछ। यो मैले मेरो जीवनमा पनि प्र्याक्टिकल गरेर हेरेको छु। सबैजना दरिलो हुनुहोस्, ढिलो हुन्छ राम्रोको लागि भन्नुभएको मेरो अग्रज अगुवाको बोलीलाई मैले समातेर राखेको थिएँ, हृदयमा चिप्याएरै राखेको थिएँ। साँच्ची नै आज 5 वर्षभन्दा अगाडि मैले 5 लाखमा छोड्न खोजेको जग्गा जमिन आज मैले मेरो पिताले मलाई करोडौँ बनाएर मेरो जीवनमा दिनुभएको छ। ईश्वरलाई करोडौँ करोड धन्यवाद होस्। मलाई त्यो बेलामा 5 लाख महान ठुलो थियो, त्यही पाए पनि यो झन्झलमा पस्ने थिइनँ भनेको थिएँ। तर पिताले भन्नुभएको छ, ती मेरा सन्तान, तिम्रो सम्पत्ति नै मेरो हो, तिम्रो दुःख कष्ट नै मेरो हो। ममा भएको उत्साहित उमङ्ग आनन्द शिक्षा जो राम्रो चिज छ तिम्रो हो, नराम्रोलाई पाइन भनेर छिटमै तिमी खिन्न नहौ। तिम्रो सम्पत्ति त मेरो सम्पत्ति कौडीको भागमा जान दिन्न भन्नुभएको थियो पिताले। तिनै वचन चलाउँदै खेलाउँदै पिता हजुर जान्नुहुन्छ भन्दै गएको थिएँ। आज स्वयं परमेश्वरले मेरै बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद होस् येशू मसीहको नाउँमा। सम्पूर्ण जनहरू, सम्पूर्ण परमेश्वरका सन्तानहरू सबैले सानो कुरामा मन कमजोर नगर्नुहोला, किनभने परमेश्वरले सबै हामीलाई दिनुभएको छ, हामीसँग हुनुहुन्छ। यदि हाम्रो काम बन्दैन थियो भने कति पनि बन्ने थिएन। आज जसको जीवनमा नै धेरै थोरै काम बनेको छ भने ईश्वर हामीसँग हुनुहुन्छ, यति काम गर्नुभयो भने अरू पनि गर्नुहुन्छ भनेर ढुक्क हुनुभयो। सबै।
मद्वारा बोल्नुभएका जति पनि गवाई वचनले मलाई लगाए सम्पूर्णलाई परमेश्वरले परिपूर्ण आशिष यसैद्वारा वर्षाइसक्नुभयो। मेरो गवाईले सबैको जीवनमा गवाई भइसक्यो, दबाई भइसक्यो र सम्पूर्णको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा मेरो इच्छा चाहत पनि यही नै छ, पितालाई यो संसारमा रहिन्जेल एक मुठी सास र एक थोपा रगत शरीरमा चलिन्जेल जस्तो ठाउँमा जस्तो अवस्थामा बसेर भए नि परमेश्वरको महिमा उत्साहितसहित मेरो आत्माद्वारा उत्साहित हुँदै गर्नेछु र पितालाई छोड्ने छैन। र स्वर्गलोकमा गएपछि पिताले मलाई आफ्नै राज्यमा राख्नुहुनेछ, त्यहाँ पनि गएर परमेश्वरको महिमा गर्नेछु भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिलेलाई म यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त सबैजनालाई नमस्कार।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई अन्तर्हृदयबाट धन्यवाद गर्न चाहन्छु र हाम्रो अग्रज अगुवालाई पनि सम्पूर्ण परिवारमा पनि हृदयबाट एकदमै शिर झुकाई नमस्कार भोग गर्न चाहन्छु। र माथि बस्नुहुने सम्पूर्ण लिडरजनमा तल बस्नुहुने सम्पूर्ण जन परमेश्वरको राज्यहरूलाई पनि म कविता गुरुको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। र परमेश्वर चिने मेरै कारणले हैन, म पनि हिजोको दिनमा परमेश्वर नचिन्दाको दिनमा म यति दुःख र समस्या कष्ट चिन्ता रात दिनमा रोएर हिँड्न पर्ने थियो, यति अशान्ति यति रोगी थियो, शिरदेखि पैतालासम्म अनगिन्ती रोगहरू भएरमा कुन दिनमा मेरो मृत्यु आउने भनेर मैले मृत्यु कुरेर बसेको अवस्था थियो। र आज मैले जुन दिन परमेश्वरलाई मैले पिताजी भनेर जाने, परमेश्वरको शरणमा आएर मैले ग्रहण चाँगै गरेर रुमीदसको नौ अङ्गीकार गरेर परमेश्वरको हात मेरो शिरमा पर्यो, त्यही दिन सम्पूर्ण समस्याहरू पैताला मुनि पारेर आज परमेश्वर पिताले मलाई पुच्छर होइन शिर तुराएर राख्नुभएको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म चाहिँ येशूको नाममा मेरो समस्या भन्दाखेरि म एकदमै टाउको दुख्ने होइन, बाहिरबाट हेर्दाखेरि त मेरो रोग केही पनि थिएन, हट्टाकट्टा थियो, तर दुष्ट शैतानले मलाई यस्तो पारेको थियो कि भित्रभित्र खोक्रो पाएर म एकदमै मान्छे पनि नचिन्ने, बोल्न पनि नसक्ने यस्तो अवस्था थियो। घर परिवारमा कसैको पनि माया नलाग्ने होइन, इष्टमित्र सम्पूर्ण माया गुमाइसकेको थियो। मैले सिर्फ माया लाग्थ्यो कि मेरो छोराछोरीलाई मात्रै देख्थेँ, मैले सम्पूर्ण कुरा गुमाइसकेको थियो। 25 वर्षसम्मको बिरामी थियो म। 25 वर्षसम्म बिरामी हुँदा कति धन सम्पत्ति खोलो हुन्छ, कति पिर चिन्ता, कति रोएर बस्नुपर्छ, भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। त भन्दाखेरि टाउको दुख्ने, ग्यास्ट्रिक, गानो घोलो भन्छ, तर भोग्नेलाई थाहा हुन्छ। त एकदमै टाउको दुख्ने, ग्यास्ट्रिक, एकदमै पेट फुल्ने, एलर्जीको समस्या त्यस्तै थियो। तर एकदमै साह्रो आइना आफैले आफैलाई आइना हेर्दाखेरि मेरो एलर्जी देख्दा म आफै तर्सिन्थ्यो थियो, त्यस्तो हुन्थ्यो। अनि हार्ट एट्याक पनि थियो होइन। आफैले उद्धार पाउनको लागि म कुन ठाउँमा पुगेन होइन, पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण कुरा भ्याएर बस्दाखेरि पनि मैले उद्धार पाएको थिएन।
श्रीमानले भन्थ्यो, तिमी जुन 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 ठाउँमा गए पनि जाऊ, तिमी ठिक हुनपर्छ, पैसाको लागि चिन्ता नगर, यदि पैसा तोक्छ भने जति चाहिन्छ म पैसा दिनेमा तयार छु, तिमी बाँच्नुपर्छ, तिमी सानोमा नगर भनेर श्रीमानको मुखबाट यसरी बोल्ने थियो। म एकदमै रुन्थ्यो। म जति बिरामी भए पनि मैले कसैले भन्ने थिएन के, किनभने जति चिन्ता हुन्छ म हुन्छु, मेरो परिवारमा मैले चिन्ता गर्दैन, मैले इष्टमित्रमा मैले कसैलाई भन्दैन भनेर म भित्र भित्र रोएर बस्थेँ। मैले परिवारलाई भन्ने थिएन। तर म बिरामी भए पनि मेरो श्रीमानलाई पनि पुरा थाहा छैन कि म यति रोएर बस्थ्यो। तर मैले सोच्थेँ म मऱ्यो भने मेरो छोराछोरी जसो पनि छोराछोरी पाएपछि जन्म दिएपछि छोराछोरी राम्रो कर्म गर्छु, राम्रो ठाउँमा पढाउँछु, राम्रो ठाउँमा पठाउँछु भन्ने मन इच्छा त सबैको हुन्छ नि होइन। तर एकको मन हुन्थे मेरो छोराछोरीको लागि मैले गर्नुपर्छ, छोराछोरीको लागि म धेरै बाँच्नुपर्छ भनेर मैले डाक्टरको पासमा म यति नै गयो, लामा झाँक्री पनि त्यति गर्यो। दुष्ट शैतानले मलाई यति लारेको थियो, यति पीडा, यति रुवाएको थियो कि त्यो दिन सम्झेर आउँदाखेरि कहानी लाग्थ्यो। त्यो दिन म सम्झिन पनि चाहन्न होइन। म यति रोएर बसेको थियो, मेरो आँखाको आँसु रोएर सिद्धिने हो भने नदी बन्थ्यो, तर आँख नदेख्ने कुरा भएर होला। तर वन जलेको सबैले देख्छ, मन जलेको कसैले नदेख्ने रहेछ, त्यस्तो भएको थियो। म यति रुन्थ्यो। तर मेरो छोराछोरीको लागि मैले गर्नुपर्छ भनेर म छोराछोरीको लागि म बाँच्नुपर्छ, जुन ठाउँमा मैले सन्चो हुन्छ म गर्छु भनेर म लामा झाँक्रीमा पनि यति धेरै पैसा खोलो बगायो, डाक्टरको पासमा पनि यति गयो होइन। पोखरो फेरि सबै भ्याएर म काठमाडौँ उपेन्द्र देवकोटाकोमा पुग्यो। उपेन्द्र देवकोटाको जाँदाखेरि 3 महिना 4 महिना अगाडि नै टिकट काट्नु पर्दो रहेछ। त्यो ठाउँमा टिकट काटेर पनि मैले त्यो ठाउँमा पुग्यो, तर मैले कहीँ गरी उद्धार पाएको थिएन। र म एकदमै थकित भएर बसिसकेको थियो कि म एकदम बसिरहेको अवस्था थियो। त पछि मलाई भन्नुभयो कि तिम्रो शिरमा देवी उत्रेछ होइन, तिमी देवी उतारेर बस्यो भने तिमी सन्चो हुन्छ भनेर त्यसो भन्यो। हुन्छ, म यदि म देवी उत्रेर म सन्चो हुन्छ भने मेरो छोराछोरी मेरो परिवारको लागि म धेरै बाँच्नुपर्छ, म गर्छु भनेर मैले गुरु मानेर पनि बसेँ। तर 1-1.5 वर्ष त मलाई एकदमै राम्रो भएको थियो कि एकदमै राम्रो भएको थियो। 1-1.5 वर्षपछि त झन् पहिलाको भन्दा पनि एकदमै ठुलो हालत आयो, यति ठुलो हालत पछि म हार्ट एट्याक हुने, कसैसँग नौलो मान्छे देख्यो भने मैले आँटमा हेर्न नसक्ने, तर आफ्नो अरूलाई त मैले गर्ने थियो, अरूलाई सन्चो हुन्थ्यो, तर मलाई एकदमै हालत आउँथ्यो कि होइन। त्यो लामा झाँक्री भन्ने पनि त्यति नै रहेछ। यदि लामा झाँक्री भएर उद्धार पाउने हो भने त संसार मेरो हुन्थ्यो, किन भएन। र यसमा पनि पिता परमेश्वरलाई धन्यवाद, ठुलै भए पनि मैले आफ्नो भित्र भएको ईश्वरलाई जान्न पाएँ, ईश्वरलाई चिन्न पाएँ होइन।
परमेश्वरको पवित्र मन्दिरमा यो ठाउँमा मान्छेले भन्छ होइन, यो जातमा बदल्न गयो, धर्ममा गएर जात र धर्ममा बदलिदिन्छ दुष्ट आत्मा नजानेकोले। तर कुनै जात र धर्ममा बदल्न आएको होइन कि यो ठाउँमा त दुष्टको विरोध गर्न आउने ठाउँ हो कि। नडराउनुहोस्, अगाडि बढ्नुहोस्, ईश्वरमा मन दिनुहोस्। तर दुष्ट आत्माले मलाई 5 वर्षको कर राखेको थियो, तर 5 वर्ष भन्दा भन्दामा 2 वर्ष बाँकी थियो। 2 वर्षभित्रमा जे पनि हुन सक्थ्यो। तर मैले छोरालाई भने, बाबु अब मैले तिमीहरूको लागि मैले गर्ने भनेर धेरै गरिसकेँ, मैले सकेन बाबु। अब तिमी अहिले जस्तो छ तिमी त्यस्तै पछि पनि हुनपर्छ, तिमी कति पनि हाउडे नभई म मरेर गए पनि तिमीले बहिनीलाई हेर होइन, बहिनीलाई माया गर, तिमी अहिले कस्तो छ तिमी त्यस्तै भएर हिँड होइन, पछि तिमीले एकदमै राम्रो भएको, म मरेर गए पनि तिमी राम्रो भए पनि म एकदम ढुक्कमा तिम्रो म खुसी हुन्छु भनेर मैले छोरालाई भन्थेँ। मैले डाइरेक्टली भन्न पनि सकेन छोरालाई होइन, म मर्छु भनेर। तर मलाई मरेको दिन तोकिसकेको थियो। मलाई तिमी यो दिनमा मर्छ, तिमी यो बार मर्छ भनेर मलाई मर्ने दिन पनि तोकेको थियो। बिहान 7:30 बजे बज्नेभित्र तिम्रो मृत्यु हुन्छ। मलाई पुरो मरेको मान्छेले कस्तो देखाउँछ त्यस्तो सबै देखाउँथ्यो, मलाई पुरो देखाइदिन्थ्यो कि। अनि मैले मेरो छोरालाई मैले भन्नै पर्छ, डाइरेक्टली म मरिहाल्यो भने मेरो छोरा तर्सिन्छ होइन, मन बिग्रिन्छ भनेर मैले यो कुरा मैले छोरालाई भन्नुपर्छ। छोरालाई त म सुरुदेखि बिरामी हो, छोरालाई सबै थाहा थियो। तर म एकदम साह्रो भएपछि मैले भनेको थिएन कि मेरो आनन्द हेरेर मेरो छोराले मलाई मम्मी अब साह्रो भयो भनेर छोराले बुझ्थ्यो, मम्मी घर बस्यो भने चिन्ता हुन्छ, म तपाईँलाई डुलाएर लान्छु भनेर स्कुटरमा भनेर मैले यो पोखरा भेरी डुलाएर घुमाएर ल्याउँथ्यो होइन। तर मैले तर छोराले यसरी ल्याउँथ्यो अनि छोराले मलाई छोड्ने थिएन, मेरो मुखमा हेरेर बस्थ्यो। अनि मैले मेरो छोरालाई भन्नुपर्छ यो कुरा, म मरिहाल्यो भने अब म बाँच्दिनँ, 2 महिना कर राखेको छ। तर म मुख र बोल्ने थियो, मेरो सास कुन ठाउँमा अड्केर बसेको छ जस्तो लागेको थियो। तर बाहिरबाट हेर्दा मान्छे सब एकदमै भित्रभित्र रित्तिसकेको थियो, सुतिसकेको थियो, म टुटिसकेको थियो, मेरो सास कुन ठाउँमा अड्केर बसेको छ भन्ने जस्तो हुन्थ्यो। म कति बेला पनि म के पनि हुन सक्छ, मैले कुन दिनमा मेरो सन्तानलाई मैले टुहुरो पार्ने भयो, मेरो इष्टमित्रलाई मैले छोडेर जान पर्ने भयो भन्दा यति रुन्थ्यो कि म यति रुन्थ्यो होइन। तर मेरो छोरासँग मैले एक दिन भने, बाबु तिम्रो लागि र बहिनीको लागि मैले गर्छु भनेर तिमीहरूको लागि मैले गर्नुसम्म गर्यो, जहाँ गए पनि त पैसा मात्रै फस्ने तर काम भएन। तर मैले छोरालाई तिमीहरूको लागि मैले गर्छु भनेर गर्दाखेरि भएन बाबु, सकेन। तर तिमी कमजोर नभई म केही भइहाल्यो भने तिमी कति पनि सानो मन नगर, बहिनीलाई सम्हाल, बहिनीलाई हेरेर बस्छ भन्दाखेरि मेरो छोरा यति रोयो कि यति रोयो है। छोरा र म बसेर सँगै बसेर भन्दा छोराले भन्यो, मम्मी मम्मी यदि तपाईँ केही भइहाल्यो भने मम्मी बहिनी र म बाँचेर कुनै सार छैन, तपाईँ केही भयो भने तपाईँ मरेको भोलिपल्ट या पर्सिपल्ट बहिनीलाई पनि मारिदिन्छु, म पनि झुन्डेर मर्छु या हाम फालेर मर्छु, तर म पनि बाँच्दैन मम्मी, जुन पनि हजुर छैन भने हामी बाँचेर के सार होइन। तर छोराछोरी कति बेला भोक लाग्छ, कति बेला प्यास लाग्छ, तर आमाले जति बाउले बुझ्न सक्दैनन् कि। बाउको काम हो कमाउन जाने, कमाउने, छोराछोरीलाई पाल्ने, आमाको काम हो छोराछोरीलाई राम्रो संस्कार सिकाउने, राम्रो कुरा सिकाउने, सही रास्ता देखाउने होइन। तर छोरालाई त्यसो भन्दाखेरि छोरा एकदमै रोयो। मैले मुटुमा गाँठो पारेर म बसेँ, म रोएन, भित्री मन त यति रोयो यति रोयो। मैले छोराको अगाडि मैले यो आँसु देखाउन हुँदैन भनेर म एकछिन बस्यो। एकछिनपछि म भित्र बसेपछि म भित्र कपडा कोचेर म यति रोयो यति रोयो, तर यति रोयो। अनि मैले मेरो छोरालाई मैले छोराछोरी म मरेर गयो भने मेरो छोराछोरीलाई कमजोर हुन्छ, यस्तो भन्ने म के गर्ने होला, हे ईश्वर। त पहिला पहिला त भगवान् भन्थे, हे भगवान् म के गर्ने होला भन्थे होइन। तर परमेश्वर पिता यति महान हुँदो रहेछ कि हाम्रा आँसु ईश्वरले देख्नु हुँदो रहेछ कि होइन। तर मेरो छोरा ईश्वरले यति गरेको मन पराउनु भयो, मैले उल्टो उल्टोसँग भन्दाखेरि पनि ईश्वरले बुझ्नु हुँदो रहेछ र ईश्वरले मेरो सन्तानले भन्न खोजेको यो हो, बोल्न खोजेको यो हो। मेरो सन्तानको जति जति पनि यो दुःख, यो समस्या, यो कष्ट, चिन्ता जति पनि छन् त मैले सबै दूर पार्नेछु, मेरो सन्तानलाई आँट दिन्छु, शक्ति दिन्छु भनेर आज परमेश्वर पिताले मलाई यति धेरै शक्ति दिनुभयो। आज म जुन दिन परमेश्वरमा आएर म ग्रहण चङ्गाइ गरेर रोमी 10:9 अङ्गीकार गरेँ त एकदमै परमेश्वर पिताले पुच्छर हाँसी तुरेर सम्पूर्ण परिवारमा भलेर चङ्गा राख्नुभएको छ। तर परमेश्वरमा आयो समस्या आउँदैन आउने जति म समस्या आउँछ त्यति नै म खुसी हुन्छु। दुष्ट शैतानले यति लडाउनु खोज्छ के, यति लडाउनु खोज्छ, तर हिजोको दिनमा त रुवा खकी, सानो रुवा खकी हो होइन, तर अहिले त नयाँ नाम कोरोना होइन। त्यो कोरोना त हामीलाई त वर्षै पछि लाउँथ्यो, वर्षै पछि लाउँथ्यो। अनि म एकदमै बिरामी पनि हुन्थेँ होइन, तर बिरामी हुन्थ्यो, कति साह्रो हुन्थ्यो, तर म मन आत्तिने थिएन। पिता यदि हजुरको योजना छ भने मलाई कि राख्नुहोस् पिता, नत्र भने हजुरकै साथमा लानुहोस् भनेर माग्थेँ। म ईश्वरसँगै मागेर म एकदमै चङ्गै हुन्थ्यो। र एक दिन आफसे आफ मेरो खुट्टा आफ एकदमै हिँड्दा हिँड्दा मलाई टेक्ने भएन। दुष्ट शैतान यति चलाक हुन्छ कि दुष्ट शैतानले त लडाउनु त पटक पटक लडाउन त खोज्छ, तर कुनै दुष्ट शैतान देखेर म डराउँदैन। हिजोको दिनमा त त्यो फलाना दुष्ट छ अरे भने त शरीरभरि कहाँ उम्रिन्थ्यो भने आज हजारवटा दुष्ट आए पनि म डराउनेवाला छैन। मरे पनि तपाईँको काखमा, बाँचे पनि तपाईँको साथमा पिता भनेर ईश्वरसँग माग्छु, म मर्नबाट डराउँदै डराउँदैन। र मैले र ईश्वर हजुर हुनुहुन्छ होइन, र एकदमै खुट्टा दुखेर म मेरो खुट्टा त आफसे आफ टेक्नै भएन। अनि किन होला म अन्य भाषा गरेँ, एकदमै ईश्वरसँग मागेँ, तर माग्दै बसेको थियो। एक दिन फेरि कपडा धोन मलाई टोयलेट जान लाग्यो। अनि सधैँ त मैले धेरै धेरै काम पनि गर्दैन होइन, मैले खाँटेको पनि होइन, तर मेरो श्रीमान यहीँ हुनुहुन्छ, सम्पूर्ण काम श्रीमानले गर्नुहुन्छ, मलाई गर्न दिनुहुन्न काम होइन, तपाईँ आफैले गर्छु होइन। तर त्यो दिनमा त मलाई दुष्टले त त्यस्तो मन बनाउँदो रहेछ, यो श्रीमानलाई पनि कति दुःख दिने, यो कपडा मैले धुन्छु, आफूलाई खुट्टा दुखेको छ नि, तर मैले गर्छु भनेर म त्यो मन आयो। कपडा धोएर म सुकाउन जान्छ भन्दाखेरि मेरो दुखेको खुट्टा कहिले पनि नचिप्लेको चप्पल चिप्लेर मेरो खुट्टा बटारेर एकदम भुइँमा टेक्दाखेरि म त त्यहाँदेखि पिता भन्ने मात्रै थाहा हुन्छ, अरू मलाई केही पनि थाहा भएन, केही पनि थाहा भएन। अनि पिता हजुरमा सम्भव छ भन्ने मन आयो। अनि एकछिनमा त्यहाँ घोप्रो परेमा पिता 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 भने, तर मैले सोचेँ होइन यहाँ बस्यो भने अहिले मेरो परिवार आउँछ होइन, मेरो परिवारले फेरि मलाई यस्तो देखेपछि मलाई हस्पिटल जानु भन्छ, तर म यहाँ बस्न हुँदैन भनेर म लत्रिँदै आयो, लत्रिँदै आयो, म रुममा आयो। रुममा आएर पनि म एकदमै अन्य भाषा गरियो। त्यो खुट्टा यति टटाउने यति पोल्ने, तर पिता यो भाँचेको छ कि सड्केको मर्केको छ पिता तपाईँ जान्नुहोस्, म जान्दिनँ के भएको छ म जान्दिनँ पिता, सम्पूर्ण कुरा हजुरमा सम्भव छ। यदि हुने कुरो हो भने त हिजोको दिनमा म कुन ठाउँमा पुगेन होइन, मैले के गरिनँ र? तर लामो झाँक्री पनि मैले यति गरेँ, हस्पिटलमा पनि मैले त्यति गरेँ, मैले कसैले विरोध गरेको होइन, मैले भोगेको कुरा भन्दैछु होइन। तर पितासँग एकदमै माने अन्य भाषा गरेँ। तर मैले सोचेँ म त्यही ठाउँमा बसेर म बेहोस भन्छ, म एकदम लत्रिँदै आएर म खाटमा बसेँ, बसेर म 37को एकको त्यो चुट्टीको हड्डीको त्यो वचनलाई एकदमै याद गरेँ। अनि म त्यो वचन सुनेँ के, त्यो वचन सुने, त्यो वचन सुने म यति अन्य भाषा गरेँ। श्रीमानले भने खाजा खाने भने तिमी अहिलेसम्म नहुने भने होइन, मैले दुख्यो पनि भनेन, तर मलाई थाहा छ यति मैले यहीँ ल्याइदिनु म त दुख्यो भन्दाखेरि सधैँ फेरि उता जाने अहिले त्यसो भन्ने भने, अनि होइन मलाई अलिकति रोटेको थियो, त्यही भएर म यहीँ बस्छु भन्दाखेरि म त हिँड्न हुँदैन अलिक दुखेछ भन्दाखेरि श्रीमानले मैले डराउँछु नि भन्यो। श्रीमान हामी मान्छे सानो भएर नहुँदो रहेछ, यो शरीर लत्रिएपछि त नसक्दो रहेछ बिचरा, उसले कहिले बोकेको छ सक्दै सकेको छैन, एकदम डराएको छ सक्दै सकेन कि म त्यहीँ बस्छु म मुर्छो पर्दै श्रीमान एकदमै डरायो होइन। तर श्रीमानले भने कि हस्पिटल जानुपर्छ, गर्ने तिमीले ईश्वरमा विश्वास गर्छ होइन, तर ईश्वरमा पनि विश्वास गर, हस्पिटलमा पनि जाऊँ, टुटेको छ कि फुटेको छ कि भाँचेको छ होइन। छोराछोरीले पनि मलाई हस्पिटल जाऊ भनेर मैले धेरैचोटि भनेँ, तर होइन हरेक कुरो ईश्वरमा सम्भव छ। टुटेको फुटेको जे छ पिता जान्नुहुन्छ, म जान्दिनँ, तर ईश्वरको आत्माद्वारा चल्यो भने जुन हामीले त्यो टुटेको फुटेको पनि परमेश्वर पिताले एकदम ठिक बनाइदिनु हुँदो रहेछ कि। म एकदमै अन्य भाषा 6 घन्टा 7 घन्टा 8 घन्टासम्म म एकदमै अन्य भाषा गरेँ। म 4 दिन मात्रै घर बसेँ, एक दिनमा साह्रै दुखेर म महिमामा आएको थिएन, म्यामजीको घरमा महिमा हुन्थे, हाम्रो सपना म्याम आएर अनि माया म्याडमको मुख भएर ईश्वर बोल्नुभयो, बिरामी हुने कविता मेरो घरमा बस्ने, उहाँले यस्तो भन्दाखेरि होइन उहाँको मुख भएर ईश्वर बोल्नुभयो, म जान्छु भनेर एक दिन पनि महिमा छोडेन। 15 दिनको दिनमा मेरो खुट्टा जस्तोको तस्तै भयो कि। यसमा पनि परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र यदि म हस्पिटल जान परेको भए कति ड्रेसिङ गर्नुपर्छ, कति त तिम्रो खुट्टा भिडियो एक्सरे यताउता गर्दा मेरो 20-25 हजार पैसा सिद्धिन्थ्यो। आज परमेश्वरमा विश्वास गर्यो भने सिद्धिमै उद्धार पाउँछ। किन एकदम परमेश्वरसँग विश्वास गर्नुहोस्। मुखले।
परमेश्वरको सन्तान। तर हिजोको दिनमा उद्धार पाउनको लागि म यति ठाउँमा धाएँ, कहीँ गएर उद्धार नपाउने। आज परमेश्वर पिताले यति धेरै आशिष दिनुभएको छ। तर म पनि यति जति समस्या आउँछ त्यति महिमा आउँछ। म खुट्टा यस्तो भयो, आखिरमा मेरो छोराले फोन आयो, मम्मी आज त म त सुपरभाइजरमा मलाई त राखिदिनु भयो, मम्मी सुपरभाइजरमा चुन्यो मलाई भनेर। त्यो कति राम्रो होइन। म खुट्टा दुखेर यस्तो समस्या आउने उहाँ छोराले सुपरभाइजरमा चुनेको रहेछ के। तर यो पनि ईश्वरलाई एकदमै धन्यवाद। फेरि पछिल्लो चोटि दुख्यो, यस्तै गरेको समस्यामा आउँछ, तर समस्या आएपछिमा अब एकदमै खुसी हुन्छ कि अब महिमा आयो भने एकदमै खुसी हुन्छ। पछिल्लो चोटमा फेरि फोन आयो कि मम्मी दुईवटा दुईवटा जब पायो, बुढीको पनि बुहारीको पनि जब पनि थाहै भयो, मेरो जब पनि थाहै भयो होइन। कति खुसीको कुरा, जति विश्वास गर्यो त्यति नै परमेश्वरसँग उन्नति होइन। जति परमेश्वरमा मन दियो त्यति नै परमेश्वर पिताले उच्च राख्नुभएको छ होइन। हिजोको दिनमा चुहिएको झोला टालिदिन्छु भन्दाखेरि मैले भन्थ्यो चुहिएको झोला टालिदिन्छु भनेको त के होला होइन। तर आफूले ल्याएको ब्याग थोत्रो भएपछि त्यो चुहिन्छ होला, च्यातिन्छ होला, त्यसलाई टाल्ने होला नि भन्ने थियो। आज चुहिएको झोला टालिदिन्छु भनेको त यस्तो पो हुने रहेछ। यदि म त्यो खुट्टा दुखेर म हस्पिटल गएको भए मेरो कति धन पैसा सक्ने थियो। आज परमात्माले सिद्धिमै उद्धार गरिदिनु भयो होइन। तर कुन खुट्टो हो आज मलाई थाहै पनि छैन कि। तर भन्दैन मैले जुन कुरा मागे पनि मैले अहिले भर्खरै दिनुपर्छ, भर्खरै हुनुपर्छ मैले भन्दैन। तर ईश्वरसँग पिता म धैर्य बस्छु। जति हामीले छिट्टै दिउँ भन्ने कुरा राम्रो हुँदैन। धैर्य जति धैर्य गऱ्यो त्यही एकदम धैर्य गरेको फल मिठो हुन्छ भन्छ नि। तर म आस्ते आस्ते म ईश्वरसँग माग्दै गएँ, ईश्वरले मलाई एकदमै आशिष, एकदमै परिपूर्ण सम्पूर्ण परिवारलाई यति खुसी, यति आनन्दको जीवन आज परमात्माले दिनुभएको छ। र परमेश्वर पितालाई धन्यवाद। र परमेश्वरको योजनाद्वारा चल्ने सन्तान दुःखमा कहिले पनि हुँदैन। परमेश्वर पिताले कहिले पनि हामीलाई एकदमै निराश हुन दिनुहुन्न। परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा नहुने केही पनि छैन। र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाम।
समय भएको छ वचन प्लस गवाहीकै। त वचन प्लस गवाहीको लागि सच्चाइ केन्द्र नेपालको सहअगुवा विजयदीप गहिरे सर जहाँ हुनुहुन्छ स्टेजको अग्रभागमा आएर ईश्वरको वचन बोलिदिन हुनको निम्ति विनम्र अनुरोध गर्दछु। साथै सम्पूर्णले तालीले उहाँ सरलाई एकदम सम्मान गर्नुहोला र उहाँको मुखबाट हरेक हाम्रो निम्ति, हामी सबैको निम्ति परमेश्वर बोल्नुहुनेछ। त उहाँबाट निस्केका, उहाँको मुखबाट निस्केका हरेक वचनले हाम्रो जीवनमा अहिलेसम्म नबनेको काम पनि बन्नेछ। त्यो आशा, त्यो भरोसा हामी परमेश्वरमा गरिराखेका छौँ। त्यसकारण हामी परमेश्वरको महिमामा आएका छौँ। जति पनि गवाही सुनेका छौँ, वचन सुनेका छौँ, त्यो गवाही, त्यो वचनलाई मेरो गवाही मेरो निम्ति, वचन मेरो निम्ति जब त्यो मन गर्छौँ त परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। जो गवाही, जो वचन आएको छ त परमेश्वरको द्वारा आएको छ भनेर सबैले मन गर्नुहोला, विश्वास बढाउनुहोला। जो बोल्नुहुन्छ मेरो लागि परमेश्वर बोल्नु भएको छ भन्नुहोला। त सरजीको लागि एकदम तालीले सम्मान गर्नुहोला। र परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वरको निम्ति एकदम ताली बजाएर सम्मान गर्नुहोस्। यस्तो वचन बोल्नुहोस् परमेश्वर पिता, शैतान आत्मा यति बेलै नाश होस् भन्ने परमेश्वर पितालाई करोड करोड धन्यवाद। मसीह येशू।
हेलो, सर्वशक्ति महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र त्यसै गरी हाम्रा आत्मिक मातापिता, स्वर्गको मार्ग देखाउनुहुने हाम्रा आत्मिक मातापिता प्रकाश र सुशीला म्याडम जहाँ हुनुहुन्छ परमेश्वरको मार्गमा हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि टाढेबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण स्टेजमा उपस्थिति हुनुहुने मेरा अग्रज लिडरजनहरूप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र सर्वशक्ति महान परमेश्वरका सर्वै सर्व सन्तान हजुरहरू सम्पूर्णलाई म विजयदीप गहिरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। सचमा महान, कति महान हुनुहुन्छ होइन। हामीले जो खोजेको भन्दा पनि अझ धेरै पस्केर दिनुहुन्छ परमेश्वरले होइन। हामी एक कुराको लागि परमेश्वरकोमा आएका हुन्छौँ, तर हामीले हजारौँ कुराबाट मुक्ति पाएका हुन्छौँ होइन।
हरेक अगुवा, हरेक लिडर, हरेक जनबाट निक्लेका शब्दले हाम्रो जीवनमा कार्य गरिराखेका हुन्छ र हामीले त्यो शब्दबाट उद्धार पाइराखेका हुन्छौँ। त्यसको लागि पनि परमेश्वर स्वयं आफै भएर हरेक मुखबाट बोल्नुहुन्छ र उहाँलाई त्यसको लागि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। र जीवनमा गवाही त थुप्रो नै छन्, सबैभन्दा ठुलो गवाही त आज तपाईँ हामी एकसाथ एक छत्र छाया मुनि कुनै पनि मजहब नभनिकन एक परमेश्वरको सन्तान भनेर बस्न पाएका छौँ। यो नै सबैभन्दा जीवनको ठुलो गवाही लाग्छ मलाई आजसम्म, अहिलेसम्म, अहिलेको यति बेलासम्मको निम्ति। र फेरि पनि जीवनको गवाहीहरू त थुप्रै नै छन् जो परमेश्वरले स्वयं हामीलाई पस्केर दिनुभएको। र मेरो पनि जीवनमा थुप्रो गवाहीहरू छ जो कि संसारका हरेक ढोकाहरूबाट नपाएका गवाहीहरू परमेश्वरको दरमा आइसकेपछि, सच्चाइ केन्द्र नेपालमा आइसकेपछि पाएका गवाहीहरू त थुप्रै नै छन्। तीमध्ये एक गवाही थियो मेरो सुरुमा ईश्वर चिन्नभन्दा पहिला म पनि होटेल लाइनमा काम गर्ने गर्थेँ। त्यति बेला मेरो पेटको समस्या थियो, ग्यास्ट्रिकको समय थियो। समयमा खाना नखानुस्, पाएपछि धेरै खानु, त्यो रुटिन हुनुको कारणले पेटको समस्या थियो। हरेक ठाउँमा गएँ, हरेक मेडिकलमा गएँ, एलोपेथिक, होमियोपेथिक हरेक दबाई गरेँ, तर कहिले पनि फरक परेन। किनकि ईश्वरले यो मार्ग चुन्नुभएको रहेछ कि मेरो सन्तान तिमीलाई यहाँ गएर ठिक हुनु छ भनेर ईश्वरले यो मार्ग चिनाउनु हुनुहुँदो रहेछ र सायद कहीँबाट पनि ठिक भएन र ईश्वरले एक झट्कामा सबै कुरा ठिक गरेर देखाइदिनु भयो, ठिक गरेर दिनुभयो। र यहाँसम्म कि अमरनाथ भन्ने ठाउँमा, इन्डियाको पल्लो कुनामा अमरनाथ भन्ने ठाउँमा पुगेर उहाँको गाह्रो फोरेर मैले माटो समेत पानीमा मिलाएर खाएँ कि त्यो माटोले समेत ठिक हुन्छ भन्ने विश्वासले। त्यो माटोले ठिक त जहाँसुकै जाओस्, उल्टो पत्थरीको समस्या लिएर आउन मात्र लागेको थियो होला, तर मैले पहिला नै ईश्वर चिन्न पाएँ। त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। किनकि हामीले खोजेको दरहरू संसारमा लाखौँ थिए, तर संसारका एक पनि दरले हामीलाई उद्धार गरेको थिएन, तर परमेश्वरको एक मात्र दरले हामी लाखौँलाई आज उद्धार भएको छ। र हामी ईश्वरमा त्यही भएर छौँ कि ईश्वरले दिन जान्नुभएको छ, होइन, ईश्वरले गराउन जान्नुभएको छ। त गवाही त यति लामो, यति ठुलो ठुलो छन् कि हामीले जीवनभरि भनेर पनि सक्दैनौँ र हामीले जति पाउँछौँ त्यति नै अझ ठुलो ठुलो गवाही हामीमा प्रकट भइरहन्छ। किनकि हामीले माग्न जानेका छौँ दिनेवालासँग, त ईश्वरले दिन जान्नुभएको छ आफ्नो सन्तानलाई। किनकि हामीले आफ्नो मातापितासँग जसो गरी ढुक्क भएर माग्छौँ, त्यसै गरी हाम्रो पितासँग जब हामीले ढुक्क भएर माग्छौँ त परमेश्वर पिताले हाम्रो लागि पस्किदिनुहुन्छ र हामीलाई पस्किदिनु पनि भएको छ। र यसको लागि हाम्रो विश्वास पनि अरू बढेको छ। तपाईँहरूको गवाहीले मेरो विश्वास बढेको छ, मेरो गवाहीले तपाईँहरूको विश्वास बढेको छ। किनकि तपाईँहरूद्वारा पनि कार्य गर्ने ईश्वरले नै हो, मद्वारा पनि कार्य गर्ने ईश्वरले नै हो। यो विश्वास हामी ईश्वरप्रति छ र आज तपाईँ हामी एक छत्र छायामुनि छौँ, होइन त। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त्यसै गरी अहिले रिता म्यामले वचन भन्दै जाँदाखेरि जस्तो हरेक वचनमा नयाँ शब्दको उपकरण हुन्छ, हरेक वचन हाम्रो जीवनको निम्ति हुन्छ, हरेक वचन नयाँ तरिकाले उत्पन्न हुन्छ। हामीद्वारा भएर परमेश्वरले यसरी वचन छरिरहनु भएको हुन्छ कि हामीले प्रत्येक दिन एउटै मुखबाट नयाँ नयाँ शब्द सुनिराखेका हुन्छौँ। जस्तो रिता म्यामले भन्नुभएको थियो कि मैले रोपेका बोट बिरुवाबाट, मैले रोपेको बिरुवाबाट बोट बिरुवा आउनभन्दा पहिला मैले रोप्दै नरोपेको त्यहाँ झारहरू छिटो उम्रिएका देखेका छु, तर ती झारहरूलाई मैले निमट नुमट बनाएर त्यही बोटको फेदमा लगाइदिने गर्छु र त्यसलाई मल हुन्छ भनेर यसरी भन्नुभएको थियो। सचमा कति क्रियाशील शब्द हो यो, कति गहिरो शब्द हो यो, होइन? तपाईँ हाम्रो जीवनमा पनि हामीले खाँदै नखाएको शब्दहरू संसारमा थुप्रो पाइन्छन्, तर हामीले खाएका शब्दहरूभन्दा पहिला ती शब्दहरूले हामीलाई कार्य गर्न सुरु हुन्छ र हामीले खाएका शब्दलाई दबाइदिने गर्छ संसारका शब्दले। त्यस्तै एउटा रोप्दै नरोपेको बिरुवा पहिला उम्रिने गर्थे रोपेको बिरुवालाई नाश गर्नको निम्ति। र त्यसै गरी हामीले पनि परमेश्वरको शब्द हाम्रो जीवनको लागि खाने गर्छौँ, तर संसारका शब्द त्यो जीवनलाई नाश गर्नको लागि धेरै मात्रामा पाइन्थ्यो, तर जीवनको लागि शब्द एक परमेश्वरबाट मात्रै पाइन्थ्यो, होइन? तर त्यो जीवनको गलत सोच, गलत विचार, त्यो उम्रेको झार जस्तो कि हामीले खाएको जीवनमा शब्द बारीमा त उम्रेको झार होइन, रोप्दै नरोपेको बिरुवा पहिला त्यो उम्रिने गर्थ्यो भने हाम्रो जीवनमा पनि हामीले खाँदै नखाएको शब्दहरूभन्दा पहिला बाहिरको शब्दले काम गर्ने गर्थ्यो र हाम्रो जीवन एउटा ढुङ्गा मुनि परेको बिरुवा जस्तै कुमुर्केर बसेको थियो होइन। त्यो ढुङ्गा मुनि परेको बिरुवा न माथि उम्रिन सक्थ्यो न त्यो मौलाउन सक्थ्यो। ढुङ्गा मुनि परेको बिरुवा सधैँ कुम्रेर बसेको हुन्थ्यो। त आज परमेश्वरको शब्दले, परमेश्वरको वचनले टपक्क त्यो ढुङ्गा टिपेर राखिदिएको झैँ हाम्रो जीवनमा पनि त्यस्ता समस्यालाई टपक्क टिपेर फ्याँकिदिनु भयो, झार निमटेको झैँ निमटिदिनु भयो हाम्रो जीवनको समस्या। त आज हामी नयाँमा परिवर्तन भयौँ। त आज हामी रोपेको बिरुवा जस्तो मौलाउन सक्यौँ, रोपेको बिरुवा जस्तो फलाउन सक्यौँ, रोपेको बिरुवाले फल फलाउने जस्तो फलाउन सक्यौँ, किनकि परमेश्वरले त्यसरी कार्य गर्नुभयो हाम्रो जीवनबाट। त हामीले बिरुवा माथिको ढुङ्गा फ्याँकेको जस्तो परमेश्वरले हाम्रो जीवनमा भएको समस्यालाई फ्याँकिदिनु भयो। त आज तपाईँ हामी सुख शान्ति आनन्दमा छौँ, किनकि हिजोको दिनमा हजारौँ डरहरू खोलिएका थिए, हजारौँ डरहरू, ठुला ठुला ढोकाहरू थिए, त्यहाँ पस्नलाई पनि सजिलो थियो, त्यहाँ पस्नलाई पनि पसेका थियौँ, तर उद्धार कहीँ पनि थिएन। तर परमेश्वरको द्वारमा सानो द्वार थियो, सानो ढोका थियो, पस्नलाई गाह्रो थियो, पसिसकेपछि उद्धारै उद्धार थियो, जीवनमा शान्ति शान्ति थियो होइन। त आज त्यो शान्ति, त्यो आनन्द, त्यो सामर्थ्य आज हामीले परमेश्वरमा आएर पायौँ, किनकि परमेश्वरमा त्यो शक्ति थियो, त्यो परमेश्वरले त्यो गर्न सक्नुहुन्थ्यो होइन। र संसारका शब्दहरूले त हामीलाई के गर्ने गर्थे त उम्रेका झारहरू जस्तै पहिला उमारिदिने थिए, पहिला बाटो गलत चुनाइदिने थिए होइन। तर परमेश्वरको शब्दले के गरे त सही मार्ग देखाइदियो। परमेश्वरको शब्दले के गरे त आनन्द दियो। परमेश्वरको शब्दले के दियो त शीतल दियो। आज हामीलाई केही कुराको तनाव छैन, केही कुराको टेन्सन छैन। आज हामीलाई मात्र के कुरा चाहिएको छ त परमेश्वरका शब्दहरू। परमेश्वरका शब्दले के गर्न सक्दो रहेछन् त आनन्दित तुल्याउन सक्दो रहेछन्। आज हामीले खोजेको ढकढकाएको ढोका खुलिएपछि आज हामीले के पाइयो त सामर्थ पाइयो, शक्ति पाइयो। आज हामीले एक साथ बसेर पाइयो, किनकि परमेश्वरको त हामी सबै सन्तान रहेछौँ। आज हामीले चिन्न पाइयो, किनकि परमेश्वरले यो गर्न सक्नुहुँदो रहेछ, किनकि परमेश्वरमा यो सामर्थ्य रहेछ। किनकि हिजोको दिनमा हामीले खोजेको कुरा त हामीले पाएका थिएनौँ, नखोजेका कुराहरूले हामीलाई धेरै सताएका थिए। अशान्ति त हामी कसैले पनि चाहेका थिएनौँ, तर शान्ति चाहेका थियौँ, तर अशान्तिले धेरै सताएका थिए। किनकि अशान्ति नखोज्दा पनि उसले दिँदो रहेछ। जस्तो नछरेको बिरुवाभन्दा पहिला झार उम्रिँदो रहेछ नि, त्यसै गरी नखोजेको अशान्तिले पहिला हामीलाई क्याप्चर गर्दो रहेछ, खोजेको शान्तिले हामीले भेटाएका थिएनौँ, किनकि त्यो दर हामीले ढकढकाएकै थिएनौँ। जुन दिन सच्चाइ केन्द्र नेपालको दर ढकढकायौँ, त्यो दिनबाट हाम्रो अगुवाले हामीलाई सजिलोसँग भनिदिनु भयो कि यो शान्ति त परमेश्वरमा सम्भव छ होइन, यो शान्ति त परमेश्वरले दिनुहुन्छ होइन, यो शान्ति त परमेश्वरमा छ। त यो शान्ति आज हामीले पाइयो, किनकि संसारमा खोजेका कुराहरूले, जस्तो शास्त्रमा पनि लेखेको छ, संसारमा खोजेको कुराहरूले हामीलाई के गर्ने गर्थे त कि क्षणिक समयको लागि हामीलाई दिने गर्थे होइन, क्षणिक समयको लागि हामीलाई खुसी दिने गर्थे, क्षणिक समयको लागि हामीलाई आनन्द पनि दिने गर्थे होइन, क्षणिक समयको लागि हाम्रो मन पनि सन्त्वना गर्थे। तर परमेश्वरको शब्दले त क्षणिकको लागि होइन, अनन्त जीवनको लागि, जीवनको साथ पनि जीवनको बाद पनि भन्छ नि, जस्तो हिन्दीमा कहावत होइन। अनि जस्तो शास्त्रमा पनि लेखिएको छ कि के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुलो हुनुहुन्छ? एक मसीले एक स्त्रीलाई सोद्धाखेरि स्त्रीले मसीसँग सोध्दै हुनुहुन्थ्यो कि के तपाईँ हाम्रा याकुबभन्दा पनि ठुलो हुनुहुन्छ भनेर यसरी सोध्दै हुनुहुन्थ्यो होइन। किनकि हामीलाई पनि लाग्थ्यो होइन, हिजोको दिनमा हामीलाई पनि लाग्थ्यो कि के हाम्रा पुर्खो बाजेहरूभन्दा के तपाईँ ठुलो हुनुहुन्छ, कि तपाईँ ईश्वर ठुलो हुनुहुन्छ? हामीलाई पनि त्यो सोच जान्थ्यो, हामीलाई पनि त्यो विचार आउँथ्यो कि किनकि हाम्रो पुर्खाले गरेको कार्य रीतिरिवाज नै हाम्रो लागि ठुलो हुन्थ्यो होइन। तर हामीलाई यस्तो नयाँ कुराहरू सुन्दाखेरि हामीले सवाल जवाब गर्ने गर्थ्यौँ कि के हाम्रो बाजेहरूभन्दा पनि तपाईँ ठुलो हुनुहुन्छ भनेर यसरी हामीले पनि सोध्ने गर्थ्यौँ। तर यो शास्त्रमा पनि लेखिएको छ। तर जुन स्त्रीले सोध्यो उनलाई यसले जवाब दिनु, उनले हामीलाई यो इनार बनाइदिए कि हाम्रो पुर्खाको कुराले जस्तो रीतिरिवाज होइन, उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाई बस्तुले पनि यी इनारको पानी पिए।
जस्तो गरी हाम्रो पुर्खाहरूले हाम्रो लागि एउटा रीतिरिवाज बनाइदिएका थिए नि, हिजोको दिनमा कुनै द्वार होइन कि ढोका खोल्ने रिवाज बनाइदिए होइन, कुनै शान्तिको होइन कि उहाँहरूको निम्ति त्यो शान्तिको द्वार उहाँहरूले बनाइदिनु भयो होइन। तर हामीले आज पाएको द्वारमा र त्यो हिजो पाएको द्वारमा अलग फरक थियो होइन। तर येशूले तिनलाई भने कि त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछन् होइन। हिजोको दिनमा हामीले जस्तो संसारका कुराहरू खाएका थियौँ नि, संसारका कुराले फेरि हामीलाई जरुरत पर्ने थियो नि होइन। संसारको पानी खाँदा हामीलाई फेरि तिर्खा लाग्ने थियो नि, संसारको पेटको भोक मिटाउन खाँदाको अनाजले फेरि भोक लाग्ने थियो नि। तर परमेश्वरको शब्दले, परमेश्वरको अन्नले होइन, परमेश्वरको भोक मिटाउन खाएको शब्दले त कहिल्यै भोक लाग्ने छैन भनेर यसरी शास्त्रमा लेखेको थियो कि पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछन्, संसारका हरेक कुरा खाने हरेक कुरा पिउने फेरि तिर्खाउनेछन्, फेरि भोकाउनेछन्, तर परमेश्वरको शब्द खाने। तर जसले मैले दिएका पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। संसारको पानी पिउने हरेक घन्टा हरेक पल तिर्खाउनेछ, तर मैले दिएको पानी कहिल्यै तिर्खाउने छैन। किनकि उहाँले दिएको पानी कस्तो थियो त? शब्द थियो। उहाँले दिएको पानी के थियो त? परमेश्वरको वचन थियो। आज हामीले खाएको पानी पनि पिएको पानी पनि के हो त? आज हामीले यहाँ बसेर खाइरहेको पानी कस्तो हो त? परमेश्वरको शब्द। हामीले तिर्खा क्षणिक समयको लागि लाग्न सक्ला, तिर्खाले क्षणिक समयको लागि तिर्खा मेटाउन सक्ला, तिर्खा क्षणिक समयको लागि हामीलाई प्यास मेटाउँछ होइन। प्यास तिर्खा जस्तो पानीले तिर्खा प्यास मेटाउन सक्छ, तर हाम्रो जीवनको तिर्खा, हाम्रो जीवनको समस्या, हाम्रो जीवनलाई चाहिने शब्द, हाम्रो जीवनको प्यास मेटाउने शब्द, हाम्रो जीवनलाई चाहिने पानी त परमेश्वरको शब्दमा मात्र थियो। हाम्रो जीवनको तिर्खा मेटाउने शब्द त परमेश्वरमा मात्र सम्भव थियो होइन। त हामीले आज परमेश्वरमा आइसकेपछि कुन पानीले प्यास मेटाउनु त? परमेश्वरको शब्दले। हाम्रो जीवनको प्यास परमेश्वरको शब्दले मात्र मेट्न सक्दो रहेछ भन्ने आज हाम्रो अगुवा लिडर जन हरेकले हामीलाई यो सिकाइदिनु भयो कि तिम्रो जीवनको तिर्खा त यो शब्दले मात्र मेटिन सक्छ। हरेक दर हरेक ढोकामा ढकढकाउ, तर तिमीले यो तिर्खा मेटाउने शब्द परमेश्वरमा मात्र भेटाउन सक्छौ भनेर जसो गरी हाम्रो अगुवाले हामीलाई चिनाइदिनु भयो। त आज हाम्रो प्यास मेटाउने, आज हाम्रो तिर्खा मेटाउने शब्द हामीलाई परमेश्वरद्वारा पाइयो। हामीले परमेश्वर स्वयं भएर हामीलाई हाम्रो जीवनको तिर्खा मेटाइदिनु भयो। र हाम्रो जीवनमा आनन्द, सुख, शान्ति आज हामीले कसरी प्रकट गर्यौँ त? सचमा त्यो झार जस्तै, त्यो झारले पहिला रूप देखाएको थियो, त्यो झार पहिला उम्रिएको थियो होइन, तर त्यो झार के भयो त? मोल हुन पुग्यो। रोपेको बिरुवालाई मोल हुन पुग्यो र त्यो मोल भइसकेपछि हरेक बिरुवाले फलदायक फल फलाए होइन। त त्यस्तै आज हामीलाई संसारका शब्दहरूलाई परिवर्तन गरेर आज हामीले हाम्रो जीवनको लागि उन्नति प्रगतिको लागि प्रयोग गऱ्यौँ होइन। यी संसारका समस्यालाई हामीले आफ्नो जीवनमा कि यो हामीले परमेश्वरले यो शब्दलाई हाम्रो जीवनमा उन्नतिको लागि हाम्रो उन्नति प्रगतिको लागि प्रयोगमा लिएर आउनुहुन्छ होइन। त आज हामीले बाहिर खोजेको कुराहरू सम्पूर्णलाई बाहिर पाएका कुराहरू सम्पूर्णलाई आज हामीले के को रूपमा प्रयोग गऱ्यौँ त? परमेश्वरको वचनको उलट होइन, कि परमेश्वरको वचनको लागि मोलदायक हुन्छ भनेर परमेश्वरले हाम्रो समस्यालाई नै हाम्रै जीवनमा मोल बनाएर समस्यालाई हाम्रो जीवनमा उन्नति प्रगतिको मार्ग देखाइदिनु भयो। त आज हामीले पाएको शान्ति सचमा परमेश्वरले यसरी हामीलाई भन्दै हुनुहुन्छ कि जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हाम्रो जीवनमा हामीले खाएको पानीभन्दा पनि परमेश्वरले हामीलाई दिएको पानी हाम्रो जीवनमा उम्रिरहने मूल हुनेछ। किनकि परमेश्वर त कहिले पनि सुक्नुहुन्न होइन, परमेश्वर त कहिले पनि बस्नुहुन्न, परमेश्वर त कहिले पनि थाक्नुहुन्न होइन। त परमेश्वर जसो गरी सधैँ हाम्रो जीवनमा कार्य गरिरहनुहुन्छ, त परमेश्वरले दिएका हरेक शब्दले पनि मूलमा उम्रिने पानी जस्तै हाम्रो जीवनमा कार्य गरिराख्नुहुन्छ होइन।
त परमेश्वरको हरेक शब्द त त्यो मूलको बराबर थियो, परमेश्वरको हरेक शब्दमा त त्यो मूलमा आउने पानीको बराबर थियो होइन। मूल जस्तै परमेश्वरको शब्दहरू थिए त संसारको पानीले तिर्खा मेटाउँथे भने परमेश्वरको शब्दले हाम्रो जीवनमा मूलमा उम्रिने पानी जस्तै हमेसाको लागि काम गरिरहेको थियो। त परमेश्वरले त यसरी मसीलाई हाम्रो निम्ति पठाउनु भएको थियो। परमेश्वरले जसरी पठाउनु भएको थियो त्यसरी नै हामीलाई परमेश्वर येशू मसीहले हाम्रो जीवन परमेश्वरमा जुडाइदिनु भयो। जस्तो गरी एउटा पाइप मूल पानीमा जुडाइन्छ, त्यसै गरी हाम्रो जीवन परमेश्वरमा जुडाइदिनु भयो। त त्यहाँबाट हाम्रो जीवन पनि परिवर्तन केमा भयो त? सुख शान्ति आनन्दितमा। जसो गरी परमेश्वरले आज हामी तपाईँ हाम्रो जीवनमा कार्य गर्नुभएको छ, त्यसै गरी हाम्रो अगुवा, हाम्रो अग्रज अगुवाहरूले पनि हाम्रो जीवनमा पानीको मूलमा लगेर पाइप जोडेको जस्तै हाम्रो जीवन लगेर परमेश्वरमा जोडिदिनु भयो। त्यही दिनबाट हाम्रो जीवन पनि सुख शान्ति आनन्दितमा परिवर्तन भएर सचमा संसारका झारहरू, संसारका शब्द पनि त्यो उम्रेका झारहरू जस्तै हाम्रो लागि उन्नति प्रगतिको लागि मूल बनिदिएर आज हाम्रो जीवन सचमा आनन्दित तुलिएको छ। किनकि परमेश्वरले आनन्द दिनुहुन्छ होइन। परमेश्वर त स्वर्गमा हुने हुने शब्द हरेक स्वर्गमा हुनुहुने पिताले हाम्रो जीवनमा कार्य हुने हरेक शब्द नै हाम्रो जीवनलाई उन्नति प्रगतिको लागि प्रयोगमा ल्याइदिनु भएको छ। र सचमा आज हाम्रो जीवन शान्तिमा, आज यो यस्तो गर्मीमा पनि यस्तो पङ्खा चलेको छ, तर पनि यो पङ्खाले केही काम गरेको छैन होला, तर त्यो हाम्रो लिडर अर्थात् अगुवाको मुखबाट निक्लेको शब्दले हाम्रो जीवनमा कार्य गरिराखेको छ होइन। संसारका शब्दले भन्दा हाम्रो जीवनमा कार्य गर्ने शब्द त परमेश्वरको रहेछ भनेर जुनदेखि हामीले विश्वास गऱ्यौँ, विश्वास गर्नको निम्ति हाम्रो अगुवा भएर बोल्नुभयो परमेश्वर होइन त। त्यो दिनबाट हाम्रो जीवनमा पनि सचमा परिवर्तन भयो। जस्तो गरी हरेकले बोलेका शब्दहरू अलग अलग हुन्छन्, हरेकको मुखद्वारा अलग अलग शब्दहरू निक्लिन्छ, त अलग अलग समस्याको लागि त्यो शब्दले काम गर्छ होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। जसो गरी परमेश्वरले आज हाम्रो जीवनमा परिवर्तनको निम्ति हरेकको मुखद्वारा हरेक नयाँ नयाँ शब्द बोल्नुभयो, त्यसै गरी हाम्रो अग्रजले, हाम्रो अगुवाले पनि हाम्रो लागि कार्य गर्दै हुनुहुन्छ। जहाँ हुनुहुन्छ परमेश्वरको कार्यमा हुनुहुन्छ। सचमा आज आइपुग्न पर्ने हो, यति बेलासम्म आउँदै हुनुहुन्छ होला। त ईश्वरले उहाँहरूको निम्ति पनि नयाँ नयाँ कार्यको निम्ति खटाइरहनु भएको छ। तपाईँ हाम्रो जीवनको नयाँ नयाँ कार्य देखाइरहनु भएको छ। सचमा ईश्वर कति महान हुनुहुन्छ भन्ने तपाईँ हामीले हेरेर पनि थाहा पाउँछौँ, तपाईँ हामीले महसुस गर्न सक्छौँ। तपाईँ हामी भित्रबाट जब त्यो कुरालाई खोज्छौँ त्यो कुरा पाउँछौँ। जसो गरी स्वर्गको दरवाजा खटखटायो भने स्वर्गको कुराहरू पाइन्छ, स्वर्गको शब्दहरू पाइन्छ भनेर हामीले विश्वास गर्छौँ। विश्वास गरेर तपाईँ हामी आज यो द्वारमा बसेको छौँ, एक छत्र छाया मुनि बसेको छौँ। त्यसै गरी परमेश्वरले तपाईँ हामी सबैको निम्ति वचन छर्दै हुनुहुन्छ। तपाईँ हामी सबैको जीवनमा कार्य गर्नको निम्ति जसो गरी झार मोडेर हामीले फ्याँक्छौँ, त्यसै गरी तपाईँ हाम्रो जीवनमा भएका समस्यालाई परमेश्वरले मोडेर तोडेर हाम्रो उन्नति प्रगतिको लागि कार्य गर्दै हुनुहुन्छ। परमेश्वर सचमा हामी सबलाई यो मार्ग देखाउने होला, हामी सबलाई यो मार्ग देखाउने होला हाम्रो अग्रज अगुवाद्वारा पनि कार्य गर्दै हुनुहुन्छ। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। सचमा अब हामीले पर्खेर बसेका थियौँ कि हाम्रा अग्रज अगुवाहरू आउनुहुन्छ भनेर, होइन। त सायद अब टाइम लाग्छ जस्तो छ, समय पनि भइसकेको छ। यसमा पनि ईश्वरको योजना आज नै त फेरि अर्को मङ्गलबारको भेट भइ नै हाल्छ। तपाईँहरू सम्पूर्णको माझमा फेरि पनि हाम्रो अग्रज अगुवा मङ्गलबारको उपस्थित हुनुहुन्छ। त्यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। आजको लागि मेरो मुखबाट पनि यति नै बोल्न चाहनुभयो, यसको लागि पनि।
उसले केही बुझेन। सबैले मसँग भएको एउटा आत्मा छ। सबैजनाले त्यही आत्मा नि रे ईश्वर तिम्रै हातमा छ। हो कि होइन? मन्दिर बनाएर गर्नुभयो सबैले दुःख कष्ट आपद भने हुन्न निराशा। सबैले मसँग भएको एउटा आत्मा छ। सबैले ईश्वरलाई त्यही आत्मा नि रे ईश्वर तिम्रै हातमा छ। त्यही आत्मा नि रे ईश्वर तिम्रै हातमा छ। शाबास। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज साँच्चै जिउँदो पिता परमेश्वर हाम्रो साथमा आउनुभएको छ। म सन्तान ईश्वर पिता गर्नुहोस् वन्दना। ज्ञानी बनी महिमा गर्छु भन्छु असल। ज्ञानी बनी महिमा गर्छु भन्छु असल। मसँग भएको एउटा आत्मा छ। मसँग भएको एउटा आत्मा छ। त्यही आत्मा नि रे ईश्वर तिम्रै हातमा छ। त्यही आत्मा नि रे ईश्वर तिम्रै हातमा छ।
अझै उत्साहित महिमा ताली बजाउन होला प्रभु हामीलाई। ईश्वर परमात्माको धन्यवाद येशू मसीहको नाउँमा।